यो उमाकुण्ड गाउँपालिकाको 2 नम्बर वडा, यस गाउँपालिकाको पर्यटकीय, धार्मिक, सांस्कृतिक र प्राकृतिकले भरिपूर्ण यो 2 नम्बर वडाको गाउँपालिकाको 2 नम्बर वडामा हाम्रो ऐतिहासिक पाँचौँ राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता आयोजना भएको छ, जसमा यस प्रत्येक वडामा हामीले यो राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता गर्नुको धेरै उद्देश्यहरू छन्। पूर्ववक्ता अग्रजज्यूहरूले धेरै कुराहरू यहाँ भनिसक्नु भएको छ। यस राष्ट्रिय रनिङ सिल्ड आयोजना गर्नुको उद्देश्य, यसको महत्त्व, धेरै कुराहरू यहाँ भनिसक्नु भएको छ। र म के भन्न चाहन्छु, यो खेल खेलमा मात्र सीमित नभएर खेलले सांस्कृतिक, रीतिरिवाज, पर्यटन, आर्थिक, सामाजिक र भौतिक पूर्वाधारका धेरै प्रचुर सम्भावना बोक्ने यो खेलले सबै वडामा यो राष्ट्रिय रनिङ सिल्ड के हो र खेलको महत्त्व के हो भन्ने वडावासी, पालिकावासी सम्पूर्णमा जानकारी होस् भन्ने उद्देश्यले हामीले गत वर्षको चौथो राष्ट्रपति रनिङ सिल्ड 1 नम्बर वडाको गुमदेलको महालङ्गुर माविको समन्वयमा आयोजना गर्दै पाँचौँ राष्ट्रपति रनिङ सिल्ड हामी यस सिद्धेश्वर माविमा आयोजना गरिसकेका छौँ। खेलले एक आपसमा भाइचारा कायम गर्दै शिष्ट, सद्भाव, सहिष्णुता एक आपसमा कायम गर्दै खेलले शारीरिक, मानसिक र बौद्धिक विकास गर्ने भएकोले यो खेललाई उमाकुण्ड गाउँपालिकाले बजेट व्यवस्थापनको लागि कन्जुसाइ गरेको छैन भन्ने महसुस मैले गरेको छु। र यो उमाकुण्ड गाउँपालिकाले खेल क्षेत्रमा व्यवस्थित र मर्यादित र भव्य सभ्य बनाउनको निमित्त यस गाउँपालिकाले बजेट निर्माण मात्र गर्नु ठुलो कुरो होइन कि बजेटलाई कसरी सदुपयोग गर्नका निमित्त, यसलाई व्यवस्थित बनाउनका निमित्त, सभ्य भव्य बनाउनका निमित्त, पारदर्शी बनाउनका निमित्त हाम्रा शिक्षा तथा युवा खेलकुद विकास शाखामा युवा कर्मचारी हुनुहुन्छ। हाम्रो उमाकुण्ड गाउँपालिकाको पालिका स्तरको खेलकुद विकास समितिका संयोजक युवा हुनुहुन्छ र प्रत्येक वडामा खेलकुद विकास समिति युवा भाइहरू हुनुहुन्छ। उहाँहरू खेल क्षेत्रमा धेरै चासो राख्नुहुन्छ र उहाँहरूकै अथाह प्रयास र रात दिन अहोरात्र खटाइले यो गाउँपालिकाले, उमाकुण्ड गाउँपालिकाले खेल क्षेत्रमा फड्को मारेको महसुस मैले गरेको छु। कसरी महसुस गरेँ भने गत हाम्रो जिल्लाको राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता हाम्रो उमाकुण्ड गाउँपालिकामा आयोजना भएको थियो र त्यस खेलले र हाम्रो यस स्थानीय तहको चाहिँ राष्ट्रपति रनिङ सिल्ड पश्चात जिल्लाको खेल आयोजना हुँदै गर्दा हाम्रो खेल विद्यार्थी भाइ बहिनीहरूले देखाएका प्रतिभालाई मध्यनजर गरेर उहाँले लिएको ओटेको स्थानहरू, उहाँले हासिल गरेका स्थानहरूलाई महसुस गरेर उमाकुण्ड गाउँपालिकाले खेल क्षेत्रमा अग्ररूप लिएको छ भन्ने मैले महसुस गरेको छु। र हामी जनप्रतिनिधि हुँदै गर्दा विकास निर्माणका कुराहरू, सडक, शिक्षा, अन्य खानेपानी, पूर्वाधार धेरै कुराहरू हामीले अगाडि बढाइसकेका छौँ।